हेलो हेलो ममता दीदी, हेलो ममता दीदी, ये हर घर जल का नल है, पाइप है, पानी नहीं है, आपको सुनाई दे रहा है? हेलो ममता दीदी, सुनाई दे रहा है? हर घर जल नल है, पाइप है, पानी नहीं है। ममता दीदी, हेलो ममता दीदी, ये हर घर जल का नल है, पाइप है, पानी नहीं है, आपको सुनाई दे रहा है? हेलो ममता दीदी, सुनाई दे रहा है? हर घर जल नल है, पाइप है, पानी नहीं है। हेलो ममता दीदी, हेलो ममता दीदी, ये हर घर जल का नल है, पाइप है, पानी नहीं है, आपको सुनाई दे रहा है? हेलो ममता दीदी, सुनाई दे रहा है? हर घर जल नल है, पाइप है, पानी नहीं है।
अब यो वर्क अर्डर कसले पायो? Messrs Surya India private limited company. म क्यामेरामा देखाउँदैछु। कम्पनीको एड्रेस चाहिँ छ सोह्रसल्ले थर्बु टी स्टेट मिरी। थर्बुमा चाहिँ Surya India private limited company कसरी आयो? यो कालेबुङको वर्क अर्डर पाएको कामको एक्सल चार्ट हो। यो एजेन्सीको नाम सूर्या। हेर्नुहोस् है, को मिलेको छ अनित थापासँग? यो घोटाला त अनित थापाको सरकारमा हुँदैछ, अनित थापाको गभर्मेन्टमा हुँदैछ। दार्जिलिङ त्यो दार्जिलिङ हो जहाँ पिउने पानीको धेरै ठुलो समस्या छ। यहाँनिर दार्जिलिङको सबैभन्दा ठुलो समस्या नै पिउने पानीको हो। र भारत सरकारले एउटा प्रकल्प सोच्यो कि सबै घरमा पिउने पानी 2024 भित्रमा दिने, र त्यस अन्तर्गत एउटा जल जीवन मिसन भन्ने, हर घर जल योजना भन्ने जल जीवन मिसन अन्तर्गत यो एउटा योजना सुरु गरियो। र त्यस योजना अन्तर्गत यहाँ पनि केन्द्रबाट पैसा आयो, नआएको भन्दिनँ, केन्द्रले पैसा पठाएन भन्दिनँ, पठायो। तर त्यो पैसामा व्यापक धाँधली भयो। हेर्नुहोस् है, एकदमै व्यापक धाँधली। र मैले विभिन्न ठाउँमा खरसाङको विधायक म भए तापनि खरसाङको विभिन्न ठाउँमा, कालेबुङको विभिन्न ठाउँमा, दार्जिलिङको विभिन्न ठाउँमा जहाँ जहाँ यो हर घर जल योजना या जल जीवन मिसनमा जेजेमा घोटाला भयो, त्यो त्यो ठाउँमा मैले भ्रमण गरेर भ्रष्टाचारहरू देखाउँदै हिँडेँ। त्यो सबैलाई थाहा छ, सर्वविदित छ। मैले 6 बाई 6 को 8 फुट अग्लो एउटा सिमेन्टको ट्याङ्की मात्र त्यति मात्र चाहिँ 56 लाखमा बनाएको, 1 लाख लिटरको ट्याङ्की सुक्खा राखेर 2000 लिटरको ट्याङ्कीबाट पानी गएको, त्यो ट्याङ्की पनि अधुरो रहेकोदेखि लिएर त्यो पुरानो उहिले हाम्रो डिजिएचसीको टाइमको ट्याङ्कीहरू जुन चाहिँ पानीको स्रोत सुकिसकेको छ, त्यो ट्याङ्कीहरूमा जेजेएमको त्यो रङ पोतेर जेजेएम लेखेर त्यसको बिल बनाएको, पाइपहरू यसो लगेको जस्तो देखायो, अलिक तल गएर चाहिँ चट्टै काटिएर टुक्रा परेको, अम्बकको रुखमा नल झुन्डेको, त्यसको चाहिँ पाइप चाहिँ कहीँ पनि नभएको, यस्ता तमाम घोटालाहरू, यस्ता तमाम भ्रष्टाचारहरू मैले देखाउँदै हिँडेको हो। त्यस समय मैले सांसदलाई पनि गुहारेँ कि यहाँनिर जल जीवन मिसनमा घोटाला भएको छ, हामीले यो माथि एउटा के अरे कमिटी बसाउनुपर्छ, जाँच गर्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ भन्ने कुरा मैले सांसदलाई पनि गरेको। र सांसदलाई गर्नु त्यति मात्रै नगरेर मैले 15/3/2023 मा जलशक्ति मन्त्री माननीय गजेन्द्र सिंह शेखावतलाई पनि मैले यो घोटालामाथि चिठी पठाएको। यो चिठीको शीर्षक नै छ दार्जिलिङ और कालेबुङ जिले में जल जीवन मिसन में लापरवाही और व्यापक भ्रष्टाचार पर केन्द्रीय सर्वेक्षण दलका माग। हेर्नुहोस् है, मैले गरेको। तर न सांसदले नै यसलाई अगाडि बढायो कुरालाई खोजीमा, न केन्द्रीय मन्त्रालयले नै यो कुरालाई अगाडि बढायो, न मलाई फेरि बोलाएर केही सोध्यो यो हुँदैछ के हुँदैछ भनेर, होइन। त्यसो गर्दाखेरि चाहिँ मलाई कता कता शङ्का पनि लाग्यो यो कुरा किन हुँदैछ भन्ने। र त्यो बेलामा मलाई मेरो हातमा एउटा चिठी आयो। यो जल शक्ति मन्त्रालयको तपाईँको एमओएस मन्त्री यो प्रहलाद सिंह पटेलज्यूलाई राजु विष्टज्यूले लेख्नु भएको चिठी। हेर्नुहोस् है, यो त्यही बेलाको चिठी हो, यो 22को चिठी हो। मैले 23मा मागेको, 2023मा चाहिँ मैले भ्रष्टाचारको जाँच मागेको। 22को अगस्त महिनामा उहाँले need to strict monitoring of projects under Jal Shakti ministry भनेर यहाँ लेखेको छ। र उहाँले यहाँ एक ठाउँ भन्नुभएको छ, यसलाई हामीलाई पनि यो कुराहरू हेरविचार गर्ने अवसर दिनुहोस् भनेर ठाउँ माग्नु भएको छ उहाँले। यो चिठीको आधारमा थुप्रै चिठी भारत सरकारले पश्चिम बङ्गाल सरकारलाई पठाए कि एमपीहरूलाई पनि जल जीवन मिसनको उसमा चाहिँ हाल्नु, समाहित गर्नु, उनीहरूलाई मेम्बर बनाउनु भनेर। त्यो आधारमा 8/7/2022 नै बनाइसकेको थियो कि प्रत्येक सांसद नै जलजीवन मिसनको चाहिँ प्लानिङ अनि इम्प्लिमेन्टेसनको सदस्य बनेका थिए। अब त्यसको अर्थ त दार्जिलिङ जिल्ला र कालेबुङ जिल्लामा त राजु विष्ट त जलजीवन मिसनको त प्लानिङ अनि इम्प्लिमेन्टेसनको सदस्य हुन्। उनी प्लानिङ अनि इम्प्लिमेन्टेसनको सदस्य हुँदा हुँदा यहाँ व्यापक धाँधली भएको छ। यो धाँधलीमा कुनै प्रकारको खोजीनिधि भएन। नहुँदा चाहिँ कसरी चल्दै रहेछ त यहाँ प्रोजेक्टहरू भनेर हेरेँ क्या मैले। अब म एउटा इन्क्वायरी माग्दैछु। यो मिडियामा जुन कुरा म बयान गर्दैछु, अदालतले, माननीय उच्च अदालतले मेरो यो मिडियाको बयानलाई नै सोमोटोमा लिएर यसलाई एउटा अदालती जुडिसियल म्याटर बनाउँछ भने त्यो अति नै राम्रो हो। लिँदैन भने पनि म यो चुनाव पछाडि कुनै प्रकारले यो मुद्दालाई अदालतसम्म पुर्याउने प्रयास गर्नेछु है। अब हेर्नुहोस्, यो दार्जिलिङ क्षेत्र जुन चाहिँ छ पहाड, यो अधिकांश ठाउँ नै चिया बगानले भरिएको ठाउँ हो र प्रत्येक चिया बगानको जुन चाहिँ नियम छ, आज चिया बगानकै श्रमिकले पनि चिया बगानमा घर बनाउँदा बिजुली तान्नु पर्यो भने एनओसी लिनुपर्ने, पानी तान्नु पर्यो भने एनओसी लिनुपर्ने। जो 150 वर्षदेखि जसको पुर्खा पुस्ता त्यहाँ बसेर आएको छ उनीहरूलाई त एनओसी चाहिन्छ भने बगानमा कुनै एकदम राष्ट्रिय स्तरको कम्पनी खोल्ने अधिकार बगानले कहिले पनि दिँदैन। दिन्छ? दिँदैन। बगान त लिजमा लिएको हो, लिजमा लिएकोले अर्को कम्पनीलाई त्यहाँको ठाउँ सबलिज गर्नु पाउँछ? पाउँदैन। मेरोमा यो दुईवटा वर्क अर्डर छ, हेर्नुहोस्। अहिले म जति कुराहरू देखाउँदैछु यो चाहिँ टिप अफ आइसबर्ग मात्रै हो। म आज जति देखाउँछु यो चाहिँ टिप अफ आइसबर्ग हो। मसँग अझै दस्तावेज छ, यो म अदालतमा लान्छु। म केही कुराहरू तपाईँहरूको अगाडि देखाउँछु। यो दुईवटा वर्क अर्डर हो। यो वर्क अर्डर कसको छ म तपाईँलाई देखाउँदैछु। Government of West Bengal Public Health Engineering Directorate भनेको पिएचईको काम, पानीको काम। पानीको काममा के को? जेजेएम एन्ड जेएसपी प्रोग्राम भनेको जलजीवन मिसनको काम। केमा? नेउरा खोला डब्लुएस माउन्टेन डिभिजन, हेर्नुहोस् है, नेउरा खोला प्रोजेक्टमा माउन्टेन डिभिजनमा यो। अब यो वर्क अर्डर कसले पायो? Messrs Surya India Private Limited company. ए, म क्यामेरामा देखाउँदैछु, हेर्नुहोस्, सबै क्यामेरामा म देखाउँदैछु, हेर्नुहोस् है, हेर्नुहोस् है, है भरे तपाईँले खिच्न सक्नुहुन्छ। Messrs Surya India Private Limited company. अनि यो कम्पनीको एड्रेस पो अब खोजीको विषय भयो त। इन्भेस्टिगेसन त कम्पनीमा होइन, म यो एड्रेसमा, यो एड्रेसको पछाडिको कम्पनीको हातमा म जान चाहन्छु। कम्पनीको एड्रेस चाहिँ छ सोह्र सल्ले थर्बु टी स्टेट मिरी। थर्बुमा चाहिँ Surya India Private Limited company कसरी आयो? अनुमति कसले दियो? यसमा त म्यानेजरले पनि जवाब दिनुपर्ने हुन्छ। अब थर्बु टी स्टेटको म्यानेजरले पनि जवाब दिनुपर्छ। उसले ऊ त लिजमा बसेको छ, यो कम्पनी यहाँ कसरी रेजिस्टर भयो? के यो सेल कम्पनी हो? यो क्याप्सुल हो? के हो यो? यो माथि जाँच हुनुपर्छ कि पर्दैन भन्नुहोस् है। यो एउटा भयो, यो वर्क अर्डर नम्बर पनि छ यहाँनिर। त्यस्तै अर्को वर्क अर्डर छ, हेर्नुहोस् यहाँ। यो वर्क अर्डर पनि ए Surya India Private Limited company, Jal Jeevan मिसनकै, हेर्नुहोस् है छ। यो दुईवटा वर्क अर्डर देखाएँ। अब मेरोमा अर्को देखाउँछु तपाईँलाई यहाँ। यो कालेबुङको वर्क अर्डर पाएको कामको एक्सेल चार्ट हो। यो एक्सेल चार्ट, यहाँ वर्क अर्डरको नम्बर पनि छ, एसएम कोड पनि छ, आइएमआइएस कोड पनि छ, टिएसएम कोड पनि छ, स्किमको नाम पनि छ, वर्क अर्डर नम्बर पनि छ, भ्याल्यु पनि छ, एजेन्सीको नाम छ र एक्सपेन्डिचर छ। अब यसमा एउटा वर्क अर्डर 889/NKWSMD यो कहाँ रहेछ भन्दा PWDS scheme from Chinde Jhoda to Yonjan Bomjan Lamagaun, एउटा वर्क अर्डर है। यो काम कसले गर्दैछ भन्दा एजेन्सीको नाम सूर्या, हेर्नुहोस् है, यो पनि सूर्याले गर्दैछ। अर्को छ, अर्को वर्क अर्डरमा नम्बर म भनिरहिनँ, gravity based pipe water supply scheme for Sakyong Khasmal part block Kalimpong 2 district. हेर्नुहोस् है, यो काम पनि कसले गर्दैछ? सूर्या कम्पनीले गर्दैछ। एउटै कम्पनी छ सबैतिर जलजीवन मिसनमा। अर्को वर्क अर्डर छ water supply scheme to Sangsar Khasmal zone 8 Mankhola forest village. यो काम पनि कसले गर्दैछ?
सूर्य कम्पनी प्राइभेट लिमिटेडले गर्दैछ। हेर्नुहोस् है, अर्को छ propose gravity based pipe water supply scheme for Ladam Khasmahal under Kage GP Kalimpong 2, block Kalimpong 2। यसको काम पनि कसले गर्दैछ? Messrs Surya India private limited कम्पनीले गर्दैछ। हेर्नुहोस् है, अर्को काम छ providing pipe water supply scheme for household in Jhandi Rai Gaun, Chhetri Gaun, Budhathoki Gaun, upper Suntale, lower Suntale and Tunglabung in Pokhrabung Khasmahal, Pokhrebung GP. यहाँ यो काम पनि कसले गर्दैछ? Messrs Surya India private limited. अर्को त नामै छैन। अर्को पाग्रानबङ खासमहल छ, पिडब्लुएसएसको काम हुँदैछ, काम कसले गर्दैछ? Messrs Surya India private limited. जम्मै काम एउटै कम्पनीले पाउँछ सूर्यले। अनि यो सूर्य कम्पनी चाहिँ यो एड्रेसमा कसरी रेजिस्टर भयो? थर्बुको एड्रेसमा सूर्य कम्पनी कसरी रेजिस्टर भयो? यो माथि इन्क्वायरी हुनुपर्छ, सिबिआई इन्क्वायरी हुनुपर्छ। म डिमान्ड गर्छु यो कुरा। पहाडमा सिबिआई ल्याउँछु भन्दैछन् राजु विष्टले, ल्याउनुहोस्, यो काममा पनि सिबिआई ल्याउनुहोस्। म आज चुनौती दिन्छु। अनि मैले देखाएको दस्तावेज कुनै पनि गलत हो भने म माथि मुद्दा हाल्नुहोस्, म मुद्दा झेल्न तयार छु। हाम्रो मान्छे काकाकुल बनिसके, पिउने पानी छैन, किनेर खानुपर्छ दार्जिलिङमा कति 1600 रुपियाँ एउटा ट्याङ्कीको कति किनेर खानुपर्छ पानी। त्यो पानीको वाटर ट्रिटमेन्ट भएको छैन, वाटर ट्रिटमेन्ट नभएको पानी किनेर खानुपर्छ। ज्यानसँग सम्झौता गरेका छन् दार्जिलिङवासीले पानीको निम्ति। यस्तो ठाउँमा यत्रो धाँधली छ, एउटै कम्पनीले पाउँदैछ, फेक कम्पनीले पाउँदैछ, सूर्य कम्पनी एउटैले मात्रै पाउँदैछ। अनि जो चाहिँ प्लानिङ र इम्प्लिमेन्टेसनको मेम्बर हो सांसद, ऊ चाहिँ मौन बस्दैछ। यसको पछाडि के राज छ?